नमस्कार दर्शकवृन्द, हाम्रो प्रजाशक्तिमा तपाईहरुलाई स्वागत जनाउँदा आज हामी विश्वनाथ चारालीको गोलियाको नजिक हामी छौँ। गोलिया भनेको नेपाली समुदायबाट लगभग बहुसंख्यक रूपमा गोलिया इलाकामा नेपाली भाषीहरू यहाँ बस्दछन् र आज ती हामी विश्वनाथ ज्ञानोदय भारती, विश्वनाथ ज्ञान भारती स्कुलको जो प्रमोटर हो, त्यो प्रमोटर राजेन शर्माजीसँग आज हामी वार्ता गर्न चाहिरहेका छौँ।
भारती।
उहाँको स्कुल को बारेमा कस्तो सेन्ट्रल स्कुल, सेन्ट्रल सिलेबसको उहाँले सिबिएसईको कोर्सहरू गराउनुहुन्छ यस स्कुलबाट। र राजेन शर्माजी, तपाईँलाई हाम्रो प्रजाशक्तिमा स्वागत जनाउँदछु।
नमस्कार नमस्कार।
र के अरे यो स्कुल कहिले एस्टाब्लिस गर्नुभयो तपाईँहरूले? अब खासै भन्नुभयो भने तपाईँहरू हस्बेन्ड वाइफकै यहाँ यो स्कुल एस्टाब्लिस गर्नमा ठुलो रोल छ र कहिलेदेखि तपाईँहरूले यो स्कुल एस्टाब्लिस गर्नुभएको?
हजुर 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 हजुर। यो एस्टाब्लिस 2001 सनबाट भएको।
अच्छा, त्यतिखेर चाहिँ कुन क्लाससम्म पहिला गर्नुभयो?
हामीले पहिला तिनवटा क्लास, केजी, नर्सरी अनि युकेजी, तिनवटा क्लास जुनियर लेभलमा
युकेजी। त्यो पहिला चाहिँ जुनियर लेभलमै चल्यो। त्यो चाहिँ कुन बोर्डको अन्डरमा थियो?
त्यो अब एकदम जुनियर लेभल कुनै बोर्डमा नभए नि हुन्छ। सिबिएसईको रुल छ, 6बाट जेनरली एउटा बोर्डको अन्डरमा आउनुपर्छ अनि सेवा चाहिँ 8बाट बोर्डको अन्डरमा आउनुपर्छ। त्यस कारणले त्यतिखेर चाहिँ ती तलका स्कुल खोल्नमा कुनै विशेष लोकल बडिजहरूको पर्मिसन थियो हाम्रो टाउन कमिटीको एउटा अनुष्ठान, राजभा अनुष्ठान खोल्ने।
अच्छा, हजुर हजुर
अनि राजभा एउटा सभा पनि हामीहरूले एउटा यहाँनिर आह्वान गरेका थियौँ।
हजुर
राजभा सभा व्यक्तिगत रूपमा खोले तापनि, व्यक्तिगत खण्डमा खोले तापनि राजभा एउटा सभा राखेरै हामीले त्यसरी स्टार्ट गरेका थियौँ।
हजुर। यो जुन चाहिँ तपाईँलाई यो विश्वनाथ चाराली जस्तो जग्गामा कुनै त्यो ब्याकग्राउन्ड त अब एकदमै पुँजीवादी थिएन तपाईँको, र त्यो स्टेजबाट आज यो लगभग 1000 स्टुडेन्ट पढ्ने एउटा यत्रो इन्फ्रास्ट्रक्चर बढाउनु भयो, गाडीहरू तपाईँले सबै प्रोभाइड गरिएछ ट्रान्सपोर्टेसनका लागि। यो गर्नलाई कतिको साह्रो पर्यो तपाईँलाई? कसरी चाहिँ गर्नुभयो तपाईँले?
यो बहुतै साह्रो पर्यो। यसमा सबभन्दा पहिलो जोड चाहिँ मेरो परिवारको छ, किरणबाला देवी, उनको मनको जोड थियो। अनि मेरो चाहिँ के थियो भने अब परिवारले गरेको जोड कहिल्यै पनि अनुत्साहित गर्नु हुँदैन भन्ने एउटा धारणा मेरो सानैबाट बसेको थियो। यो भावना थियो जे परिवारलाई सधैँ जेमा पनि उत्साहित गर्नुपर्छ भन्ने धारणा हुनाले मैले आफूले व्यक्तिगत मन नपराए तापनि मैले यो साँचो भन्नु हो भने यो स्कुल खोल्ने मेरो विरोध थियो। मेरो विरोधलाई फिजिकल होइन, मेरो प्रिन्सिपल आदर्शगत विरोध थियो, घोर विरोध। उनको र मेरो मनोमालिन्य पनि भयो। तर मेरो त्यो विरोधमा पनि ऊ अनएम्प्लोइड थिइन्, क्वालिफाइड थिइन्, अनि उनले एक दुईवटा नोकरी ट्राई गरिन्, त्यतिखेर नोकरी भेट्नै साह्रो थियो। अनि उनलाई चाहिँ केही एक थोक गरेर खुट्टामा उभिने मन त्यहाँसम्म उनको थियो एउटा चिन्ता। अनि मेरो विरोध भए तापनि उनले म खोल्छु नै, तपाईँले मद्दत गर्नुहुन्न भने पनि म खोल्छु, एउटा त्यो जोड गरिन्।
बढिया बढिया, माने एकदम माने के अरे जुन माने त्यसलाई चाहिँ एन्टरप्रेनर्स महिला भन्नु पर्ने अब त्यो उसलाई चाहिँ त्यो आफै जाँगर आफै उ गरेर गरेको चाहिँ एन्टरप्रेनरसिप चाहिँ ट्रेमेन्डस रहेछ।
हजुर हजुर हजुर
र आज उहाँ किडनी जस्तो रोगमा आज उहाँ चिकित्साधीन भइरहनु भएको छ चेन्नईमा, र उहाँको चाँडो आरोग्य उहाँले लाभ गर्नुहोस्।
धन्यवाद धन्यवाद धन्यवाद।
र अर्को कुरामा आउँ हामी, अहिले जुन चाहिँ न्यू एजुकेसन पोलिसी छ नि, त्यो पोलिसीले केटाकेटीको विकासलाई कस्तो त नजरले हेर्छ त, विकासको क्रमलाई चाहिँ?
हजुर हजुर। यो न्यू एजुकेसन पोलिसी चाहिँ इन प्रिन्सिपल आदर्शगत रूपमा बहुतै राम्रो छ
हजुर,
एकपट्टिबाट हेर्दाखेरि, किनभने यिनीहरूलाई यो एजुकेसन पोलिसीले लाइफ स्किललाई फोकस गरेको छ। अनि अब अहिलेसम्मको हाम्रो ज्ञानले अब पहिलो हाम्रो टार्गेट हुन्छ अब देशको अनएम्प्लोइमेन्ट जो व्यवस्था हो, त्यो व्यवस्था दूर गर्नु नै पहिलो हाम्रो एउटा टार्गेट हुन्छ, जुनसुकै सरकार वा जुनसुकै समाज व्यवस्था नहोस् न किन।
प्रब्लम छ।
र त्यसमा अहिले हाम्रो लाइफ स्किललाई नै जोड दिनपर्छ, किनभने हामीहरूले हाम्रो जुन पुरानो पद्धतिको शिक्षा हो त्यसमा हामीहरूले व्यावहारिक ज्ञानभन्दा ह्यान्ड्स अन एक्सपिरियन्स भएको ज्ञान जो हो त्योभन्दा बुकिस जो किताबी जो ज्ञान हो त्यो बेसी भएको अनुभव हामी धेरैले गऱ्यौँ, धेरैले प्राप्त गऱ्यौँ। किनभने सर्वेहरूमा हामीहरूले भेट्यौँ, हाम्रा ग्रेजुएट पोस्ट ग्रेजुएटहरू अनएम्प्लोएबल भनेर डिक्लेयर भएका छन्।
अच्छा,
Unemployable graduates and post graduates,
माने तिनीहरूलाई एम्प्लोइमेन्ट दिने जग्गै छैन।
जग्गा छैन अनि उनीहरूको योग्यता छैन, अनएम्प्लोएबल
छैन, माने बिए पास गरे नि योग्यता छैन।
छैन हो। त्यो कुरा यो शिक्षा व्यवस्थामा एउटा प्रमाण भएको छ।
होइन, यस्ता यो शिक्षा व्यवस्थामा चाहिँ एउटा मैले चाहिँ के जाने भने केटाकेटीले अगर यदि सानैदेखि सानै क्लासदेखि उनीहरूको कन्सेप्ट क्लियर गरेनन्, होल टेक्स्ट बुक पढेनन् भने यो उनीहरू फर्दर डेभलपै गर्न सक्ने रहन्छ। माने त्यही नै रहेछ नि त कुरो।
सही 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 हो हो हो। टेक्स्ट बुक त आयत्त गर्नै पर्यो। टेक्स्ट बुकले त आज थाहा पाइयो हामीले, टेक्स्ट बुकले त थियोरिटिकल नलेज मात्रै दिने रहेछ। अनि अहिले विभिन्न देशहरूमा हामीले अलिअलि सुन्न पाइँदैछ, जस्तै फिनल्यान्डमा, जापानमा, चाइनामा केटाकेटीलाई बस्न, सुत्न, खान, रेस्ट लिने पनि नियम क्लासरुममै सिकाउन थालिएको छ।
अच्छा।
अनि क्लासरुमलाई नै एउटा वर्कसप बनाउनु पर्छ। अनि यो नयाँ व्यवस्थाले त्यस्तो खालको एउटा सपना देखाएको छ, तर वास्तविकतामा यो कति यो इफेक्टिभ हुन्छ, इम्प्लिमेन्टेसन हुन्छ हुँदैन।
अच्छा, सक्सेसफुल इम्प्लिमेन्टेसन हुन्छ त्यसमा निर्भर गर्छ। अब सरकारको will power यसलाई इम्प्लिमेन्ट गर्नमा कति हदसम्म सरकारले जानु पहन, त्यो सरकार अब जहाँसम्म मलाई लाग्छ जुन प्रकारले ब्युरोक्रेटिक लेभलले सरकारहरू आज चलिरहेका छन्, त्यो पोलिटिकल will काहीँ न काहीँ लस हुन्छ कि यो एजुकेसन पोलिसी इम्प्लिमेन्ट गर्दाखेरि भन्ने पनि एउटा सवाल खडा भइरहेको छ। जस्तो प्रकारले आज विदेश नीतिमा ब्युरोक्रेटिक उसमा डिपेन्डेन्ट हुनाले गर्दाखेरि आज ट्रम्पको स्वेरिङमा नि, आजको दिनमा भएको स्वेरिङमा नि भारतको प्रधानमन्त्रीलाई बोलाइएन।
हो,
त्यो ब्युरोक्रेटिक र डिप्लोमेटिक असफलता हो र त्यसले गर्दाखेरि जुन प्रकारले यो ऊ भयो त्यो के अरे तपाईँको भएको छ, त्यो चाहिँ अब इम्प्लिमेन्टेसन कस्तो हदसम्म गर्नुपर्ने गरियो।
एकदम सही सही
इभेन्ट म्यानेजमेन्ट गरे जस्तै त्यस दिन वा वा गरियो, भोलि पर्सि एउटा ऊ गरिन्छ, त्यस्तो त भइरहेको छैन।
सही कुरै भन्नुभयो तपाईँले। अहिले देखिँदैछ हामी फोकस, ब्युरोक्रेटको फोकस छ एभिडेन्समा मात्रै, तथ्यपातीमा मात्रै, स्ट्याटिस्टिक्समा मात्रै फोकस छ।
अच्छा, फोकस छ।
वास्तविकता जो काम हो र त्यो कामको वास्तविक कृतित्व,
हो, रिजल्ट के छ, कृतित्व, सफलता
सफलता त्यो प्राप्त भएको जुन अनुभव हो त्यो अनुभवलाई भन्दा केही एउटा काम गरेको एउटा डकुमेन्टरी प्रुफ मात्रै भए हुने भएको छ।
प्रुफ
र त्यति भएपछि त्यो ब्युरोक्रेसीले आएर त्यहाँ आफै लागेर त्यसलाई सक्सेस बनाएको चाहिँ कम्ती देखिन्छ, त्यसमा गुरुत्व पनि कम
कम्ती देखिन्छ। माने त्यही एयर कन्डिसन रुमभित्र मात्रै एजुकेसन पोलिसी त सीमित हुने सम्भावना पनि नदेखेको चाहिँ होइन।
हो। त्यो र यो जुन will power हो, पोलिटिकल will power, किनभने यो एउटा ठुलो वैप्लविक चेन्ज, रेभोल्युसनरी चेन्ज हो एउटा पोलिसीको है, education policy revolutionary change, complete उलट पालट गर्नमा लौ त भनौँ भने एउटा ठुलो एउटा त्यागको भावना, एउटा मिलिटरी जुन त्यागको भावना हो त्यो ब्युरोक्रेसीमा र पोलिटिकल जो पावर हो त्यसमा हुनुपर्छ।
चेन्ज हो। अच्छा,
तर पोलिटिकल पावरमा त्यस्तो खालको शहीदीको भावना, सेक्रिफाइसको भावना, आफ्नो सर्वस्व छोडेर।
होइन, अहिले त पोलिटिकल सिस्टममा नि त त्यही ब्युरोक्रेट्सहरू नै आएका छन् नि त। जनतासँग उनीहरूको के नजर हो? उनीहरू त राज्यसभामै बसेर नि उनीहरूले त अब क्याबिनेटसम्म हुन सक्छन् क्या, र उनीहरूले त्यो अनुभव त गर्दैन नि त।
हो हो
उनीहरूले गाउँमा कस्तो छ, गाउँको केटाकेटीको ब्रेन कतिको डेभलप छ इन्डियन कन्टेक्समा, यो जिनिस त त्यो ब्युरोक्रेट्सले त एसी रुममा त पाउँदैन नि त। र त्यसका लागि उनीहरूले यो एजुकेसन पोलिसी बनाउँदाखेरि पोलिसी ओभरअल कपी पेस्ट गरेर नि राम्रो हुनसक्छ, तर जुन चाहिँ पार्टी छ ती पार्टीहरू वा टिचर्सहरूसँग सरसल्लाह गरेर वा ती यो माध्यममा यो एजुकेसनिस्टहरूसँग सरसल्लाह गरेर यो एजुकेसन पोलिसी बनाइएको हो कि वा त्यसलाई इम्प्लिमेन्टेसन गर्न एजुकेसनिस्टहरूको एडभाइजरी टिम छ या छैन, तिनीहरूले के रेखदेख गर्दैछन्, सिर्फ त्यो मिटिङका दिन गएर एडभाइजरहरूले पनि मात्रै एटेन्ड गर्नमा मात्रै उनीहरू सीमित छन् कि? र मूल कुरो त हाम्रो देशमा कसरी शिक्षालाई चाहिँ 100% गर्नुपर्ने टार्गेट भनेको न्यू एजुकेसन पोलिसीको नि त्यही हो, होइन?
हो,
र अब एजुकेसन त अब फन्डामेन्टल राइट्स जब भइसकेपछि चाहिँ के अरे यसलाई अब कति हदसम्म चाहिँ सरकारले इम्प्लिमेन्टेसन गर्दैछ जस्तो लाग्दैछ तपाईँलाई?
यो अब सरकारका पट्टिबाट जुन उनीहरूको पोलिसी हो त्यसमा उनीहरूले चेष्टा गरेका छन्, भए तापनि मूल कुराहरू चाहिँ कता हो कता इग्नोर भएका छन्। अब जस्तै पोलिसी ल्याइयो तर इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जुन हारमा हुनुपर्छ, जुन तरिकामा हुनुपर्छ त्यो छैन। स्कुल हजारौँ लाखौँ स्कुल भाँचिएर तोडिएर पुराना स्कुल गइरहेका छन्। त्यहाँ पढाउन सकिने एउटा मोटिभेटिङ वा एन्कारेजिङ एउटा परिवेश छैन। जो टिचर छन् उनीहरूले एउटा मोटिभेटिङ परिस्थिति परिवेश पाउन पर्दछ शिक्षकलाई। हामीले देखेका छौँ स्कुलमा जस्तै अलिकति एउटा चेन्ज दिल्लीका स्कुलहरूमा एउटा अलिअलि कता कता त्यस्तो खालको एउटा एन्कारेजिङ एउटा परिवेश सृष्टि गर्न चेष्टा गरिएको छ कि जस्तो लाग्दछ, फोटाहरू देख्दाखेरि त्यो लाग्दछ।
अच्छा।
र ठिक त्यस्तो खालको एउटा इन्फ्रास्ट्रक्चर चेन्ज आउन पर्यो एक नम्बर हो। त सरकारले त भनिरहेछ राम्रा कुरा, राम्रो सपना छ, तर यो अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अति नै स्लो छ एक नम्बर। दुई number man power, teaching power जो हो, मेन पावर आसामका चाहिँ विशेष गरी स्कुलहरूमा एकदमै कम्ती छ। अब हिजो एउटा हामीले भेट्यौँ कल्यावरको एउटा स्कुलमा आज 3-4 वर्षबाट टिचरको अभावले गर्दाखेरि साउन्ड बक्समा एकजना टिचरले घरमै टिचिङ मटेरियल्स बनाएर रेकर्ड गरेर त्यो क्लासमा साउन्ड बक्स त्यहाँ राखिदिएको छ। साउन्ड बक्समा स्विच टिपिदिन्छ, टिपिदिएर अनि साउन्ड बक्सले एके एके दुई भन्दा केटाकेटीले एके एके दुई भन्छन्। त्यसमा धेरै भुल पनि हामीहरूले सुन्न पाइयो, त्यो हामीहरूको यहाँनिर सोसियल मिडियामा त्यो आएको थियो। र यो अवस्था छ आज मेन पावरको। र तपाईँले जुन भन्नुभयो सरकारको जुन के भन्छ त्यसलाई सिरियसनेस, सिरियस
नजरदारी भनौँ।
नजरदारी चाहिँ तपाईँले साँच्चै नै भन्नुभयो, यो अलिक कम्ती नै छ। किनभने अघि हामीले भनिहाल्यौँ जे एउटा यो वैप्लविक परिवर्तनको कुरा सोच हो, त वैप्लविक परिवर्तनमा यी परिवर्तनहरू युद्ध गतिमा अन वार फुटिङ हुनुपर्ने हो देशमा, किनभने शिक्षा त मूल खम्बा हो नि देशको। हुँदाखेरि त्यो वार फुटिङमा भए जस्तो मलाई लाग्दैन। अनि सरकार कता कता यसलाई अलिक कमजोर विभाग बनाएरै राखे जस्तो लाग्छ। यसका जुन मुरब्बीहरू अब मिनिस्टरै भनौँ न होइन, उहाँहरूले पनि जति दिनपर्छ त्यति दिन सक्नुभएको छ जस्तो।
होइन, माने अब सरकारको के छ भने स्कुलले नि भोलिका दिन इन्कम गर्नु पर्छन् भन्ने सोच सरकारको छ अहिले वर्तमान सरकारमा क्या। र त्यसैले गर्दाखेरि रिसर्च एन्ड एनालाइसिसमा अहिले बजेट सरकारले त्यति निर्धारण गरेको छैन, रिसर्च एन्ड एन्करेज गरेको छैन। र त्यसले गर्दाखेरि यो एजुकेसनमा सरकारले यसलाई भोलि पर्सि टोटली प्राइभेटाइजेसन गर्छ कि भन्ने पनि एजुकेसन उसमा डर त छ। अब माने भोलि बिस्तारै बिस्तारो ठुल्ठुलाहरूले यी सरकारी स्कुल किन्ने हुन् कि व्यापारीहरूले भन्ने नै छ।
हो हो
अब त्यो पोसिबिलिटीलाई नै किन डिनाइ गर्न सकिँदैन। किन भन्दाखेरि अब हेर्न जानु भने आज किन सरकारले स्कुलहरू एसिमिलेट गर्नु पर्यो भन्दाखेरि स्टुडेन्टको कमीले हो नि, स्टुडेन्टको हो नि पर्सेन्टेज, किनभने त्यहाँ उनीहरूले धेर सेलेरी जा खर्च धेर भयो, त्यसलाई जोडेर ल्याउने उनीहरूले प्रयास गरे।
हो
र अब एउटा सेक्सन चाहिँ प्राइभेट स्कुलतिर एउटा मिडल क्लाससम्मले गए, मिडल क्लास पनि होइन, लोवर मिडल क्लासले उसका छोराछोरीलाई इङ्ग्लिस स्कुलमा पढाउनै सपना देख्छ होइन आजको दिन।
हो आज हो
अहिले लु असमिया स्कुलमा आसाममा हेर्नुहोस् न को छ भन्दा माइनोरिटी स्टुडेन्टहरू बढी छन्, टी गार्डनका स्टुडेन्टहरू बढी छन्, अरू कम्युनिटीको स्टुडेन्टहरू आज सरकारी स्कुलहरूमा बहुत कम्ती नै छन्।
हो
यो एउटा सिनेरियो आइरहेको छ।
आइरहेछ।
अब अर्कातिर हामी हेरौँ भने दिल्लीमा जुन चाहिँ क्लेम छ सरकारी स्कुलहरू आज टप मोडलमा आइरहेका छन् भन्ने, त्यो प्रकारले आसाममा शिक्षाको क्षेत्रमा त्यो भइरहेको छैन। सरकारी स्कुलहरूमा जुन प्रकारले मोनिटर हुनुपर्थ्यो, जुन प्रकारले एउटा प्लानिङ हुनुपर्थ्यो यहाँको डेभलप गर्नलाई, सरकारी स्कुलहरू डेभलप गर्नलाई, त्यो त भइरहेको छैन नि त।
छैन।
र त्यसको उसमा चाहिँ प्राइभेट स्कुलहरू चाहिँ बुम भएका हुन् नि त खासै भन्न जाने भने।
हो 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 हो।
र अब अन्तमा आउँ हामी, अन्ततिर आउँ हामी, शर्माजीसँग यो जान्न चाहन्छौँ, तपाईँका यहाँ स्टुडेन्ट कति छन्, आज कति वर्ष भयो र यहाँ स्टुडेन्ट कति छन् र स्टुडेन्टको क्वालिटी के छ?
यहाँ चाहिँ तपाईँको 2001 सनबाट थालेको हो हाम्रो परिवारले, हामीले आफूले निर्माण गरेर। तो यहाँ अहिले स्टुडेन्ट बढ्दै बढ्दै गएर यहाँ अहिले 1000 नागिरहेछन्। यहाँ तिनैवटा तपाईँको आर्ट्स, साइन्स, कमर्स तिनैवटा छन्।
अच्छा,
क्लास 2 लेभलमा तिनैवटा स्ट्रिम छन्, क्लास 2 लेभलमा छन्।
क्लास टूमा।
यहाँ चाहिँ पार सेक्सनमा तपाईँको 40बाट 45 मात्रै राख्दछन्।
हजुर,
सिबिएससीको सम्पूर्ण रुल रेगुलेसन मुताबिक चल्दछ।
फलो।
अनि अर्को कुरा के भने स्कुलमा एउटा सोसाइटीले रन गर्दछ यो स्कुल नि।
अच्छा अच्छा,
एउटा कन्सेप्ट हाम्रा मान्छेहरूले जान्दैनन्, सर्वसाधारणले भन्छन् सत्ताधिकारी भन्छन्। सत्ताधिकारीको स्कुल काहीँ पनि नै छैन देख्दा तपाईँलाई, किनभने एकजना प्रमोटर सक्रिय रूपले लागेको हुन्छ।
अच्छा,
अनि सक्रिय रूपले लागेको हुँदाखेरि एउटा स्कुल बचाउनलाई अलिकति मान्छे अत्यन्तै सक्रिय चल्ने लाग्न पर्छ। आजको तारिकमा स्कुल एउटा खडा गर्नमा सरकारले, आज प्राइभेट स्कुल खडा गर्नमा सरकारले नियम त बनाएको छ, संविधानले दिएको छ, anybody can start educational institution, this is also a fundamental right. अच्छा, त्यो जतिवटा त्यो दिएको छ संविधानले, त्यस कारणले भारत सरकारले यो एलाउ गर्न बाध्य भयो। तर त्यो तपाईँले अघि जुन भन्नुभयो बुरोक्रेटिक जो प्रभाव हो, बुरोक्रेटिक कन्ट्रोल हो, त्यो अति भयावह छ सिबिएसई स्कुलहरूमा। यति नै भयावह छ कि जति ग्रोथ गर्नु पर्थ्यो अहिलेसम्म, जति मेरिटको प्रडक्ट हुनुपर्थ्यो, जति जेन्युइन थिङ्करको प्रड्युस हुन पर्थ्यो, त्यो हुन सकेन because of this bureaucratic यो कन्ट्रोल, जसलाई हामीले एक समयमा लाइसेन्स राज पनि भन्थ्यौँ।
भन्थे।
अहिले लाइसेन्स राज अहिले हिडन रूपले चलि नै रहेको छ भयावह चालले। अब एउटा स्कुल खोल्दाखेरि आजका तारिकमा एलाउ गरेको छ इन प्रिन्सिपल, तपाईँहरूले यी नियम मानेर खोल्नुहोस्, तर त्यसमा कमसेकम पनि 35बाट 40वटा पार्मिसन निकाल्न पर्दछ अहिले एउटा मान्छेले खोल्दा। अनि त्यो अति भयावह हो। अब गभर्मेन्टले यसमा सिधै एउटा स्कुल खोल, स्कुलको नाममा एउटा ट्याक्स लियोस् यदि त्यो छ भने, तर त्यो नगरेर अहिले विभिन्न तरिकाले यसबाट ट्याक्स तानिरहेछ।
डिस्करेज, त्यो त एउटा डिस्करेजको प्रोसेस हो नि त।
ट्याक्स
लाइसेन्सी राज भनेको डिस्करेजको प्रोसेस हो।
प्रोसेस डिस्करेजिङ छ। उनीहरूले के अरे is of governance भन्ने प्रिन्सिपल सपना देखाएको छ, is of governance, तर is of governance एकदमै छैन, एकदमै छैन। त यहाँ अहिले एउटा मान्छेले यी हिजो मलाई अस्ति एकजना मान्छेले सिबिएसई स्कुल खोल्ने, उनलाई 4-5वटा नियम भनेको भतक भुतुकै लडे ती मान्छे। हेर्नुहोस् है, तपाईँको रेजिस्टर्ड सोसाइटी एभ्री इयर त्यो सोसाइटीको मिटिङ प्रोसिडिङ हुन पर्दछ। अनि त्यहाँ स्कुलबाट कुनै किसिमको ती फिजहरूबाट त्यो लाभमा हुनु हुँदैन, चल्नु हुँदैन, नो प्रफिट नो लस बेसिसमा चल्न पर्दछ स्कुल। लु हेर्नुहोस्, अनि त्यसरी चलेर त्यो स्कुल
अब प्रफिटै भएन भने सेलरी के दिनुहुन्छ? मेन टिचरहरू त राम्रो टिचरहरू राख्नलाई त सेलरी राम्रो दिनु पर्छ, मूल कुरो त त्यहाँ छ
दिनु पर्यो। अनि सरकारले यस्तो बनाइरहेछ कि कतिपयले भन्छन् अब सरकारलाई हामीहरूले ढाँट्नुपर्छ, अब सिबिएसईलाई ढाँट्नु पर्यो, सिबिएसईले ढाँट्न हामीहरूलाई कम्पेल गर्यो भनेर कतिपय प्रमोटरहरू यी प्राइभेट स्कुल एसोसिएसनहरूका सभाहरूमा भन्दछन्।
भन्छ।
अनि त्यो गरेको छ।
अर्को चाहिँ नि म एउटा सिम्पल एउटा क्वेसन तपाईँलाई सोधेको। अच्छा, यहाँ यो क्षेत्र एउटा बिहाली, विश्वनाथ चार्ली, सोटिया, यो अप टु गमिरीसम्मका लागि एउटा सेन्टर हो विश्वनाथ चार्ली क्या, हब हो नि त एउटा, होइन? डिस्ट्रिक्ट हेड क्वार्टर पनि हो, हब हो। तपाईँकै स्कुलमा चाहिँ पढ्नु पखन भन्ने चाहिँ के छ र तपाईँले के एक्स्ट्रा दिनुहुन्छ अरूभन्दा, त्यो चाहिँ के छ?
डेफिनेटली निश्चित रूपमा हो।
के छ?
यहाँ पहिलो कुरो त म भन्छु यही स्कुलमै अमुका स्कुलमै पढ्नुपर्छ भनेर त म भन्दिनँ, त्यो त विद्यार्थी।
होइन, मैले सोधेको अब म एउटा माने प्लस पोइन्ट के?
तर तपाईँले जो तपाईँको प्लस पोइन्ट के छ भन्न खोज्नुभयो त्यो मैले बुझेँ। अब यहाँ के छ भने कम्पेरिटिभली म आफै एकजना टिचर हुँ, मलाई ट्रेनिङहरूमा हायर गर्दछन् यो स्कुलबाट, ट्रेनिङहरू दिया जान्छ। मैले पनि बाहिर राज्यभरिमा पनि बाहिर पनि ट्रेनिङ लिएर आएको छु, धेरै ठाउँमा ट्रेनिङ लिएँ, आफूले दिएँ पनि। र कुरा के भने शिक्षाको पहिलो आधार मेरुदण्ड हो टिचिङ स्टाफ, टिचरको बिहेभियर, टिचरको उदारता, यो एक नम्बर सम्पत्ति हो तपाईँको। र यहाँ के गरिएको छ भने यहाँ हामीले ट्रेनिङ दिँदा टिचरहरूलाई यहाँ एपोइन्टमेन्ट दिँदाखेरि पनि के गर्छन् भने पेरेन्ट्सको र केटाकेटीको कुनै कम्प्लेनको एगेन्स्टमा तपाईँले कुनै किसिमको व्यवस्था गर्नुभयो, टिचर स्टुडेन्टलाई मिसबिहेभ गर्नुभयो, उनीहरूको प्रश्नको उत्तर राम्ररी दिनु भएन भने त्यो तपाईँको लास्ट डे हुन्छ यो स्कुलमा।
अच्छा,
एपोइन्टमेन्ट दिँदाखेरि भनेको हुन्छ यसमा तपाईँ एग्री गर्नुहुन्छ कि हुन्न, फास्ट गर्नुहुन्न भने केही छैन, तपाईँको अधिकार। र त्यो भनेको छ। यहाँ सबभन्दा ठुलो कुरो पेरेन्ट्सले यहाँ एकदमै मन पराउँछन्। आजसम्म तपाईँ एक सनको स्कुल आजसम्म प्रत्येक वर्ष जो अलिअलि फिस बढाउँछन्, कहिले पनि यहाँ फिस बेसी भयो भनेर कम्प्लेन भएको छैन। अनि टिचरहरूले यहाँ बहुतै सिन्सियरली हार्डवर्क गरेर पढाउँछन् यो स्कुलमा है। अनि मैले त अरूतिर पनि देखेँ, कम्पेरेटिभली बेटर भन्छु म यसलाई, कम्पेरेटिभली बेटर। यहाँ मेकानिकल रिलेसनसिप छैन, म्यानेजमेन्ट र टिचरलाई फुल फ्रिडम दिया गएको छ, उनीहरूलाई फुल एकाडेमिक जो सोल्युसन्सहरू भए, सल्लाहहरू भए ती पुरा दिइन्छ हामी टिचरहरूलाई। अनि उनीहरूसँग म्यानेजमेन्ट एनी टाइम उनीहरूसँग लाग्दछ टिचरहरूसँग, र एज ए रिजल्ट टिचरले बढिया यहाँनिर एटेन्सन दिन्छन् स्टुडेन्ट्सलाई।
पर्फर्मेन्स गर।
अनि एकदमै खराब स्टुडेन्ट्स पनि आएर यहाँ बेटर भएका छन्। अब यहाँ अब तपाईँ आफै जान्नुहोस्, एकजना यहाँको bank officer, bank manager transfer भएर जानुभयो ढेकियाजुली। यहाँ उहाँका दुईवटा राम्रा छोरी थिए, पढ्नमा राम्रा थिए, ढेकियाजुली ट्रान्सफर जानुभयो यो पिजी ब्याङ्कमा, दास हो उहाँको टाइटल। गएका 3 महिनामा उहाँले मलाई फोन गर्नुभयो, सर म आएको ताले लैजाम, फेरि म उहीँ लान्छु। क्या हो तपाईँ त ट्रान्सफर होइन, होइन म भाडा घर गरेर मिसेर उहाँ राखेर त्यही स्कुलमा पढाउँछु। होइन स्कुल त उहाँ पनि छन् यस्ता स्कुल भन्यो, होइन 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 होइन, यहाँ स्कुलहरूको अथोरिटिज वा म्यानेजमेन्टको जुन एउटा दृष्टिभङ्गी रहेछ त्यो एकदमै मिल्दैन, केटाकेटीले एकदमै मानेनन्, यो टिचरको एटिट्युडहरू भयो र भनेर उहाँले फेरि यो एकजना मात्रै होइन, यो 4-5 जनाको केसमा यसरी उहाँहरू ट्रान्सफर हुनुभयो राम्रा सहरमा, ठुला सहरमा, तर यहाँ आउन उनीहरू
होइन, अब आउँ तपाईँको यसमा चाहिँ तपाईँको स्कुलमा चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटी के छ र स्टुडेन्टहरूले त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटीमा पार्टिसिपेट कसरी गर्छन् र उनीहरूको ट्यालेन्ट एउटामा खालि पढाउनु मात्रै भयो भने त भएन नि, कसैले गान गाउनु पर्यो, कसैले नाच्नु पर्यो, कसैले योगा गर्न जानु पर्यो, के छ तपाईँको, के के यहाँ के गराउनुहुन्छ?
हजुर हो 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 छ यहाँ अब एक्स्ट्रा कारिकुलरका कल्चरका टिचर छन्, म्युजिक टिचर, त्यहाँबाट तपाईँको स्पोर्ट्सको टिचर, क्वालिफाइड टिचर छन् यहाँ। अब स्पोर्ट्समा यहाँ नेसनल स्टेट लेभलमा पुरस्कार भेटेर आएका छन्। यहाँकी स्टुडेन्टले अहिले आज हालै हिजो केरला के अन्डर 23 T20 को उसमा खुसी शर्मा यही स्कुलबाट पास गरेर खेलेर गएकी स्टुडेन्ट हुन्। अहिले उनले हिजो अस्ति केरलामा जुन हुँदैछ तपाईँले आसाम क्रिकेट एसोसिएसनको उसमा बिसिसिआईको अन्डरमा, त्यसमा खुसी शर्मा हाम्रो स्टुडेन्ट हुन्। ऊ नेसनल टिममा उमा छेत्री पनि त्यहाँ खेल्दैछिन् सँगै। उमा छेत्रीको भन्दा उनले राम्रो पर्फर्मेन्स गरिन् यहाँ सेमी फाइनलमा। यी जाँदैछिन् तपाईँको नेसनल टिममा जानेवाली छिन्। हामी सबैलाई पूर्ण विश्वास छ क्रिकेटमा हाम्रो स्टुडेन्ट। अरू एउटा स्टुडेन्ट छिन् तपाईँको खोखो र रानमा रेसमा नेसनल लेभलमा खेलेर आइरहेछिन्, तामाङ, सोहना तामाङ भन्ने। अरू कराटेहरूमा जुडोहरूमा त्यसरी खेलेर आएका छन्। अनि तपाईँको टिम गेममा पनि तपाईँको यसरी यहाँ जुन भयो अस्ति खेल महारन, त्यसमा पनि यो स्कुल टपार भएर आयो। र यहाँ खेल्नेहरूलाई सम्पूर्ण यहाँका केटा 3 जना अहिले फुटबलको वेस्ट बेङ्गलमा फुटबलको कोचिङ लिइरहेका छन्। यहाँबाट पास गरेर गएका, यहाँको एन्करेजमेन्टले गर्दाखेरि यो स्कुलमा त्यति एन्करेजमेन्ट भेटेका छन्। अनि यहाँ तपाईँको केटाकेटा लेख्न अरू क्रिएटिभ एक्टिभिटिजहरूमा तपाईँले तल गएर हेर्नुहोला, उनीहरूलाई आफ्ना हस्ताक्षरले उनीहरूले लेखेका छन्। यो भित्ते पात्राहरू यति राम्रा राम्रा निकालेका छन्, तपाईँ आश्चर्यचकित हुनुहुन्छ।
आर्ट्स गर्छन्,
त्यहाँबाट नाचगानमा नेसनल लेभलमा यिनीहरूले पर्फर्मेन्स गरेर आएका छन् यो स्कुलबाट है। अब त्यो भयो तपाईँको एक्स्ट्रा कारिकुलर एक्टिभिटिज। अब तपाईँको एकाडेमिक एक्टिभिटीमा प्रत्येक वर्षै विदाउट कोचिङ एउटा वा दुईवटाले यहाँबाट डाइरेक्ट मेडिकल भेटिरहेको छ, Without coaching.
without coaching.
अरू इन्जिनियरिङ
इन्जिनियरिङ त अनगन्ती, इन्जिनियरिङको त मैले कुरै गरिनँ, इन्जिनियर त 4जना 5जना यहाँबाट यो स्कुलबाट पास गरेर एसिएस भर्खर त सुरु हुँदैछ, अब दिन्छन्।
यहाँबाट कोही एसिएस एसएस भेटे कसैले? अच्छा,
अब यहाँकी स्टुडेन्टले लास्ट टाइम मास्टर डिग्री गरिन् कटनबाट गोल्ड मेडल भेटेर, उनको नाम थियो अनन्या हाजरिका, यी गोलियाकै केटी हो, गोलिया नवपुरकी अनन्या हाजरिकाले गोल्ड मेडल भेटिन् तपाईँको पोलिटिकल साइन्समा यो कटन विश्वविद्यालयबाट। अनि अरू एउटी पछि पछि छिन् अब। र अनि मेडिकल कलेज असमका सबै मेडिकल कलेजमा अहिले स्टुडेन्ट छन् यो स्कुलका।
यहाँका स्टुडेन्ट छन्।
त्यति छ अब यो स्कुल। र त्यस कारणले म भन्छु तपाईँको जुन मेन प्रश्न हो र यहाँ जान्ने बुझ्ने जो अभिभावकहरू छन् गमिरीदेखि लिएर तेजपुर यहाँका पेरेन्ट्सहरूले त्यस कारणले जो जान
अन्तिम प्रश्नतिर लागिरहेका छौँ। यो प्रश्न के हो भन्दाखेरि अब प्रफिट पनि छैन भन्नुहुन्छ, अब ब्रेक इभेन त तपाईँको स्कुलको निस्किएको छ कि छैन?
यो के छ भने चलिरहेको छ। अब दरमा लिइरहेका छन् नि त, हाम्रो परिवारले पनि दरमा लिएकी छन्, उनको एङ्गेजमेन्ट भएको छ। अनि सबैभन्दा ठुलो आनन्द के छ भने यहाँबाट राम्रा कतिपय केटाकेटी निस्किएर गएका छन् समाजमा,
र
मेरिटोरियस केटाकेटी, त्यही नै सबसे ठुलो आनन्द हो। अनि यो जो तपाईँले प्रफिटको जो कुरा गर्नुभयो त्यो त अब ट्रान्सेक्सन भइरहेको छ, हातले खेलाइरहेका छन्, हातले खेलाइरहेका छन्, लिइरहेका छन्, दिइरहेका छन्, त्यो छ।
अनि यो उसमा अर्को चाहिँ के छ भने तपाईँको यो स्कुल बनाउनु भयो, तपाईँले यो स्कुल आज यहाँ पुऱ्याउनु भयो, तर जुन प्रकारको एउटा स्कुलको ब्रान्डिङ हुनुपर्थ्यो नि, यो इलाकासम्म मात्रै रहेछ क्या।
हजुर
मैले अब मेरो अनुभवले भनेको एउटा ब्रान्डिङ भनेको तपाईँको लेकुना कहाँ भयो भन्दाखेरि चाहिँ एक त त्यो होस्टेल फेसिलिटी सायद छैन होला, रेसिडेन्सियल होस्टेल फेसिलिटी नभएर नि तपाईँले नगर्नु भएको होला टाढाका। एउटा अहिले के छ भने तपाईँको झन् अरुणाचलको एउटा मार्केट थियो, ठुलो मार्केट छ, त्यो जिनिसलाई तपाईँले क्याचै गर्न माने जानु भएन। तपाईँको आज त्यो नबढ्नु स्टुडेन्ट 1000बाट नबढ्नमा त्यो पनि एउटा रिजन हो। र आगामी दिनमा तपाईँले यो उसमा अझै मोर एडभान्स म्यानेजमेन्ट ल्याएर अलिकति पब्लिसिटी विङलाई तपाईँले स्ट्रङ गरेर यी विभिन्न छिमेकी इलाकामा जहाँ ब्याकवर्ड इलाका छन्, त्यो ब्याकवर्ड इलाकाका छात्र छात्रीहरू जो ट्यालेन्टेड छात्र छात्रीहरू छन्, ती छात्र छात्रा विद्यार्थीहरूलाई पनि तपाईँले लिएर जानुहुन्छ। र तपाईँको जुन चाहिँ फिजै बढेको छैन भनेर पुरानै सिस्टममा छ भनेर भन्नुभएको छ, त्यस मौकाले गर्दाखेरि गरिब घरका केटाकेटी पनि यहाँ आएर यहाँ अगर यदि रेसिडेन्सियल भयो वा केही भयो भने यहाँ पढ्न सक्छन्। र त्यो लाइनमा तपाईँले सोच्नुभयो भने यो स्कुलको विकास निश्चय नै हुनेछ। तपाईँले जुन प्रकारले हामीसँग वार्ता गर्नुभयो र आशा छ एकजना लिङ्ग्विस्टिक माइनोरिटी कम्युनिटीको भएर पनि तपाईँले विश्वनाथ चाराली जस्तो एउटा सहरमा, एउटा डिस्ट्रिक्ट हेडक्वार्टरमा यति राम्रो स्कुल तपाईँले बनाउनु भयो, त्यसका लागि हाम्रो प्रजाशक्तिले तपाईँलाई सम्पूर्ण रूपले तपाईँलाई बधाई दिन्छ। र सम्पूर्ण यो तपाईँले यो खडा गरेर यस क्षेत्रको, यस भेगको नेपाली भाषीहरूको लागि तपाईँले यो जुन प्रकारले तपाईँले यो डेभलप गर्नुभयो, यसले निश्चय नै तपाईँले यस क्षेत्रका विद्यार्थीहरूलाई तपाईँले शिक्षाको उज्यालोपन तपाईँले देखाइदिनु भयो। र मलाई आशा छ तपाईँको स्कुल फलोस् फुलोस्, ठुलो होस्, अझै अझै स्टुडेन्टहरू बढी मात्रामा आउन्। यहाँ बाहिरका पनि स्टुडेन्टहरू, यहाँबाट अरुणाचल प्रदेशको एउटा ठुलो मार्केट छ तपाईँको, त्यो जिनिसलाई तपाईँले लिएर अझै यसलाई मोडर्नाइजेसन, आफ्नो मिसेस बिमारी भए तापनि तपाईँले यस मामलामा सोच्नुहोस् भन्ने आशा राख्दै आजलाई राजेन शर्माजीसँगको हाम्रो यो अन्तरङ्ग बातचित जुन चाहिँ हो, त्यो अन्तरङ्ग बातचित हामी समाप्त गर्न कोसिस गरिरहेको छौँ। भोलि फेरि यस्तै राजेन शर्माहरू जस्तै इन्टेलेक्चुअल, हाम्रो सोसाइटीका इन्टेलेक्चुअलहरूको हामी अझै कुराहरू तपाईँहरूका सामु लिएर आउनेछौँ। मलाई आशा छ हाम्रा चाहे त्यो सिक्किम होस्, चाहे त्यो दार्जिलिङ होस्, चाहे त्यो डुवर्स होस् या आसाम होस्, मणिपुर होस्, जहीँ बसोबासो गर्ने हाम्रा मानिसहरूले राजेन शर्माबाट केही सिक्न निश्चय नै जरुरी छ भन्दै मेरो आज उहाँको यो अन्तर्वार्ता यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद।